नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिएको र यो अझै घटिरहेको छैन र घट्दो क्रममा भनेर भनिरहे तापनि वास्तवमा घटेको छैन र यो अहिले अमेरिकामा सबैभन्दा धेरै असर परेको छ कोरोना भाइरसको र नेपालमा पनि एकै दिन 14 जना सङ्क्रमित देखिसकेपछि निकै अप्ठ्यारो परेको हो र यो अब नेपालमा कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या 30 जना पुगेको छ र 30 मध्ये 15 जना त भारतीय नागरिकहरूले परेका छन् र 15 जना नेपाली नागरिकहरू परेका छन्। र यसरी भारतबाट नेपालमा आएका मानिसहरूलाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र चुनौती के थपिएको छ भने ती मानिसहरू कहाँ कहाँ गएका थिए, कस्ता कस्ता मानिसहरूसँग उनीहरूको भेटघाट र सम्पर्क भएको थियो, खोज्नुपर्ने, खोतल्नुपर्ने र परीक्षण गर्नुपर्ने यो विषय भएको छ। र यो विषय हामीले खोज्न नसक्दा, खोतल्नु नसक्दा समुदाय स्तरमा यो सङ्क्रमण फैलन्छ कि भन्ने डर पैदा भएको छ। त्यसैले हामीले अलिकति तदारुकता देखाउनु पर्नेछ। आत्तिने होइन, चनाखो हुने हो, तर परीक्षणको मात्रालाई चाहिँ हामीले बढाउनु पर्नेछ। त्यसो नगर्दा संसारमा ती मुलुकहरू जसले पर्याप्त सावधानी नअपनाउँदाखेरि तिनीहरू आज कोरोना भाइरसको चपेटामा परेका छन् र सङ्क्रमण ह्वात्तै बढेको छ, मृत्यु पनि ह्वात्तै बढेको छ। त्यस्ता मुलुकहरूबाट हामीले पाठ सिक्नुपर्छ र संसारमा त्यस्ता मुलुकहरू पनि छन् जसले परीक्षण धेरै मात्रामा गरेका थिए र ती परीक्षण धेरै मात्रामा गरेकै कारणले उनीहरू आज कोरोना भाइरसको सङ्क्रमणलाई न्यून गर्नको लागि सफल भएका छन् र आफ्नो देशलाई सुरक्षित राख्नको लागि पनि सफल भएका छन्। गफको भरमा हामीलाई यो रोग लाग्दैन अथवा लागे पनि केही फरक पर्दैन भन्ने प्रकारको धारणा बनाएर कहीँ पनि पुगिँदैन। हामीले रोगको परीक्षण गर्नुपर्नेछ। परीक्षण गर्ने हाम्रो यन्त्र राम्रो बनाउनु पर्नेछ। राम्रो यन्त्र मार्फत परीक्षण गरेर सुरक्षित हुनुपर्नेछ, आफू पनि र देशलाई पनि सुरक्षित राख्नुपर्नेछ। संसारकै कुरा गर्ने हो भने अहिलेसम्म 22,48,000 मानिसहरू यो रोगबाट सङ्क्रमित भएका छन् भने यो रोगकै कारणले अहिलेसम्म 1,54,145 जना मानिसहरूको मृत्यु भइसकेको छ र यो 24 घन्टामा मात्रै 86,496 सङ्क्रमितहरूको सङ्ख्या देखिएको छ। यो निकै डरलाग्दो अवस्था हो र अहिले अमेरिका सबैभन्दा बढी सङ्क्रमित भएको छ। 7,09,735 जना त्यहाँ सङ्क्रमित भएका छन् भने 32,000 भन्दा बढी नयाँ केस आएको छ र अहिलेसम्म अमेरिकामा मात्रै 37,154 जनाको मृत्यु भएको छ र यो 24 घन्टाको बिचमा मात्रै अमेरिकामा 2,535 जना मानिसको मृत्यु भएको छ र त्यो त्यही अमेरिका हो दर्शकवृन्द जहाँ आज बन्दुकधारीहरू निस्के, जो अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थक हुन् र उनीहरू निस्केर अमेरिकाको लकडाउनलाई खुकुलो पारिनु पर्दछ, यो खुकुलो पार्नु पर्दछ भनेर उनीहरूले भने र बन्दुकसहित उनीहरू प्रदर्शन गरिरहेका थिए र त्यसलाई अमेरिकी राष्ट्रपतिले समर्थन गरेका छन्। अनौठो कुरा, त्यही देशमा 24 घन्टामा 2,535 जना मानिसको मृत्यु भएको छ। त्यही देशमा 7,09,735 जना मानिसहरू सङ्क्रमित भएका छन् र त्यही देशमा 24 घन्टामा 32,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् र त्यही देशले सङ्क्रमणको खतरा रहेको कोरोना भाइरसमा लकडाउन गर्नुको बदलामा अझ खुकुलो पार्ने कुरा गरिरहेको छ। यो आफैमा अनौठो खालको कुरा भएको छ र युरोपमा चाहिँ अलिकति घटेको छ यो सङ्क्रमणको दर र मृत्यु दर पनि घटेको छ। स्पेनमा यो 24 घन्टाको बिचमा 687 जनाको मृत्यु भएको छ र फ्रान्समा 761 जनाको मृत्यु भएको छ भने बेलायतमा 848 जनाको मृत्यु भएको छ र चाइनाले अनौठो काम गरेको छ यो बिचमा कि उसले अचानक यो मृत्यु भएका मानिसहरूको सङ्ख्या थपेको भन्दै उसले 1290 जना मानिसहरू मृत्यु भएको नयाँ तथ्याङ्क उसले ल्याएको छ। यो अचानक यसरी 1290 जनाको मृत्युको तथ्याङ्क उसले कसरी ल्यायो अहिले मानिसहरूले खोजिरहेको, चर्चा गरिरहेको विषय छ। र अमेरिकी राष्ट्रपतिले अमेरिकाले मा भन्दा चीनमा यो रोगबाट मृत्यु हुनेको सङ्ख्या धेरै छ भनेर उनले फेरि अर्को दाबी गरिदिएका छन्। र छिमेकी मुलुक भारतमा चाहिँ 38 जना मानिसको मृत्यु भइसकेको छ र 486 जना अहिलेसम्मको मृत्यु भएको छ भनेदेखि यो 24 घन्टाको बिचमा 922 जना मानिसहरू सङ्क्रमित भएका छन् र कुल 14,352 जना मानिसहरू सङ्क्रमित भएका छन्। र नेपालमा त्यही भारतबाट आएका मानिसहरू 15 जना सङ्क्रमित भएको भेटिएको छ र हिजै मात्र पनि उदयपुरमा अरू 12 जना मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएको भेटिएको छ र त्यो मानिसहरू मस्जिदमा रहेको पाइयो र कसरी उनीहरू त्यहाँसम्म पुगे र उनीहरूको अवस्था के छ भन्ने बारेमा हामी जानकारी लिने कोसिस गर्नेछौँ। हाम्रा साथी हुनुहुन्छ उदयपुरबाट गणेश उप्रेती, उहाँसँग हामी कुराकानी गर्नेछौँ। गणेशजी,
हजुर प्रकाशजी,
अब यो एकैपटक 12 जना मानिस उदयपुरमा देखा परेर उनीहरू भारतीय नागरिक भएको पनि थाहा भयो। ती भारतीय नागरिकहरू उदयपुरसम्म कसरी आइपुगेका रहेछन्, उनीहरू फेरि मस्जिदमा कसरी बस्न पुगे र उनीहरूले अब सङ्क्रमित भएको कुरा त पुष्टि नै भइहाल्यो, त्यसपछि उनीहरूले कहाँ कहाँ गएका रहेछन्, ती ठाउँहरूको बारेमा कस्तो अनुसन्धान भइरहेको छ, परीक्षण कसरी भइरहेको छ, यो अलिकति जानकारी गराइदिनुहोस् न।
पक्कै पनि प्रकाशजी, उदयपुरमा हिजो मात्रै 12 जनामा चाहिँ पोजिटिभ देखिएको छ। 11 जना भारतीय र 1 जना नेपालीमा चाहिँ कोरोना पोजिटिभ देखिएको छ। उनीहरू चाहिँ भारतको दिल्लीबाट भारतको यो चाहिँ विराटनगरसँग सीमा नजिक रहेको क्षेत्र हुँदै विराटनगर आएको र विराटनगर उनीहरू चाहिँ सप्तरीको बोधेवर्षा नगरपालिकामा फागुन 3 देखि 5 सम्म भएको मुस्लिम सम्मेलनमा सहभागी भएको र उनीहरू त्यस पश्चात पुनः सुनसरीको इनरुवा गएको र दुबी पनि गएको र त्यो हुँदाहुँदै सप्तरीको फतेपुर हुँदै चाहिँ उनीहरू चाहिँ उदयपुरको त्रियुगा नगरपालिका 3 स्थित भुल्केमा आएको भनेर चाहिँ खबरहरू चाहिँ प्राप्त भइरहेको छ। यद्यपि तिनको चाहिँ डाटाहरू सङ्कलन गर्ने कार्यहरू भइरहेको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाइरहेको छ। हाल हिजो चाहिँ जुन व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिएको छ, भुल्के स्थित मस्जिदमा रहँदै आएका 12 जनाहरूलाई चाहिँ हाल प्रदेश नम्बर 1 को चाहिँ विराटनगरमा रहेको कोरोना विशेष अस्पतालमा चाहिँ उपचार गराइरहेको छ। हिजो सङ्क्रमण देखिएका एक नेपाली र 11 जना भारतीय नागरिकलाई चाहिँ हाल विराटनगरमा चाहिँ उपचार भइरहेको हामीले जानकारी पाएका छौँ। उनीहरूलाई त्यहाँको अस्पतालमा चाहिँ आइसियु र भेन्टिलेटर सहितको सुविधा भएको वार्डमा राखेर उपचार भइरहेको हामीले विराटनगरका सञ्चारकर्मीहरू मार्फत कुरा जानकारी पाएका छौँ। उनीहरूको चाहिँ 16 जना मध्ये 12 जनालाई हिजो मात्रै चाहिँ कोरोना पोजिटिभ भएपछि स्थानीय प्रशासन र जनप्रतिनिधिहरूले चाहिँ उनीहरूलाई हिजै राति चाहिँ विराटनगर पठाएको थियो। उनीहरूलाई विराटनगर पठाए पनि 12 जनालाई चाहिँ सम्बन्धित त्यो अस्पतालले चाहिँ उपचार गराउन चाहिँ मानेको र बाँकी रहेका 4 जनालाई चाहिँ त्यो अस्पतालले उपचार गराउन नमानेपछि बाँकी रहेका 4 जनालाई चाहिँ त्यहाँको मोरङको मिथिलाजुङ गाउँपालिकामा रहेको नेपाली सेनाले बनाएको क्वारेन्टाइनमा चाहिँ राखिएको छ। खास गरी यहाँ उदयपुरमा चाहिँ 12 जनामा चाहिँ कोरोना पोजिटिभ देखिएपछि उनीहरूसँगै बसेका अन्य 4 जनालाई समेत कोरोना भएको हुन सक्ने अनुमान सहित उनीहरूलाई पनि थप उपचारका लागि पठाइएको थियो। तर त्यो कोरोना अस्पतालले चाहिँ उनीहरूलाई त्यहाँ राखेर उपचार गराउन नसकिने अथवा उनीहरूसँग कोरोना पोजिटिभ नदेखिएको र बा भइहालेको खण्डमा सङ्क्रमित हुने सम्भावना बढी हुन्छ भन्दै त्यहाँ राख्न नमानेपछि चाहिँ उनीहरूलाई चाहिँ मिथिलाजुङमा नेपाली सेनाले बनाएको क्वारेन्टाइनमा राखिएको भनेर चाहिँ उदयपुरको त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले जानकारी गराउनु भएको छ। प्रकाशजी, यो सँगसँगै जुन ठाउँमा चाहिँ हिजो कोरोना सङ्क्रमित 12 जना भएका थिए सो क्षेत्र चाहिँ निकै अहिले चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ निकै घेरिरहेको अवस्था छ। त्यो क्षेत्रलाई अहिले सिल गरिरहेको अवस्था छ। खास गरी सो क्षेत्रमा चाहिँ नेपाली सेनाको 18 बाहिनी क्षेत्र पनि एकदम नजिकै रहेको कारणले गर्दाखेरि पनि नेपाली सेनाहरूमा पनि त्यो शङ्का त्यो चाहिँ त्रास धेरै मात्रामा छाएको छ। त्यो सँगसँगै उदयपुरका सदरमुकाम गाईघाट पनि त्यो भुल्केसँग एकदम धेरै नजिक भएको कारणले गर्दाखेरि पनि उदयपुरको सदरमुकाम गाईघाट त्यो सँगसँगै आसपासका छिमेकी जिल्लाहरू सुनसरी, सप्तरी, तिरामा पनि चाहिँ निकै त्रास छाएको भनेर हामीलाई चाहिँ त्यहाँ त्यो क्षेत्रका सञ्चारकर्मी साथीहरूले जानकारी गराउनु भएको छ। मस्जिद क्षेत्रमा चाहिँ निकै मात्रामा अहिले सुरक्षाकर्मीहरू परिचालन गरिएको भनेर चाहिँ प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी दीपक पारीले जानकारी दिएअनुसार चाहिँ आफूहरूसँग अहिले चाहिँ पर्याप्त मात्रामा चाहिँ कोरोना परीक्षण गर्ने उपकरणहरू नभएको कारणले गर्दाखेरि अहिले सो क्षेत्रलाई सिल गरिएको र थप औषधि उपकरणको सामानका लागि चाहिँ हामीले प्रदेश र केन्द्रसँग चाहिँ हामीले माग गरिरहेका छौँ र त्यो आउन साथ हामी चाहिँ परीक्षणलाई चाहिँ चाँडोभन्दा चाँडो सुरु गर्ने भनेर जानकारी दिनुभएको छ। यस्तै भुल्का एरियामा चाहिँ बढी मात्रामा तरकारीहरू उत्पादन हुने गरेको थियो। त्यो तरकारीहरू सदरमुकाम गाईघाट सहितका बजारहरूमा चाहिँ बिक्री बेचबिखन हुने गरेको कारणले गर्दाखेरि पनि निकै मान्छेहरूमा त्रास छाइरहेको छ। यसकारण पनि उदयपुरका चाहिँ अधिकार कर्मीहरूले चाहिँ अबको परीक्षण चाहिँ बढाउनु पर्ने भनेर चाहिँ भनिरहेको अवस्था छ। प्रकाशजी।
गणेशजी, जस्तो अब तपाईँले भन्नुभयो नि, अब एउटा विवरण तपाईँले दिनुभयो कि अब यो परीक्षणको मात्रा चाहिँ बढाउने भन्ने हो, एकैपटक यति ठुलो सङ्ख्यामा बिरामीहरू पनि देखा परेर उनीहरू अब कहाँ कहाँ गएका थिए, कस कससँग भेटघाट गरेका थिए, यो त निकै व्यापक हुन सक्ने सङ्केत पनि देखियो। अब यो परीक्षण बढाउनको लागि परीक्षण गर्ने किटहरू, स्वास्थ्य कर्मीहरू, स्वास्थ्य कर्मीलाई आवश्यक पर्ने उपकरणहरू चाहिँ कति छ त्यहाँ?
पक्कै पनि 1000 थान ऱ्यापिड टेस्ट किट पठाएको जिल्ला अस्पताल उदयपुरलाई भनिएको छ। यद्यपि प्रकाशजी, यो उपचार यो ऱ्यापिड टेस्ट गरिरहँदाखेरि ऱ्यापिड टेस्टमा चाहिँ विश्वास हुने या नहुने भन्ने नै अहिले चाहिँ प्रश्न चिन्ह खडा भइरहेको अवस्था छ। किन भन्दाखेरि त्यहाँ रहेका 16 जनाहरूमा चाहिँ के अगाडि ऱ्यापिड टेस्ट गरिएको थियो, ऱ्यापिड टेस्टमा चाहिँ कसैलाई पनि पोजिटिभ देखिएको थिएन र त्यस पछाडि चाहिँ स्वाब टेस्ट गरिएको थियो। स्वाब टेस्टमा भने चाहिँ उनीहरूको पोजिटिभ देखिएको थियो। अब यसरी हेर्दाखेरि आम उदयपुरका जनता र यहाँको अधिकारकर्मी सञ्चारकर्मीहरू समेत आश्चर्य परेर के परिरहेका छन् भने ऱ्यापिड टेस्ट चाहिँ कतिको भरपर्दो हो भनेर चाहिँ प्रश्न गरिरहेको अवस्था पनि छ। किनकि त्यो उदाहरण चाहिँ अस्ति जाँच गर्दाखेरि चाहिँ नेगेटिभ देखिएको थियो र स्वाबमा फेरि पोजिटिभ देखिएको कारणले गर्दाखेरि पनि चाहिँ यो प्रश्न चाहिँ खडा भएको अवस्था छ। यद्यपि जिल्ला प्रशासन कार्यालयले उनीहरू कता कता गइरहेका थिए, उदयपुरका अन्य मस्जिदहरूमा गएर धार्मिक प्रचार प्रसार गरेका थिए कि थिएनन् भन्ने विषयमा जिल्ला प्रशासनले बुझ्ने कार्यहरू गरिरहेको प्रमुख जिल्ला अधिकारी दीपक पहाडीले जानकारी दिनुभएको छ।
गणेश, जस्तो अब यो उपकरणकै बारेमा पनि प्रश्न उठ्यो, तपाईँले जुन भन्नुभयो नि यी 14 जनाकै बारेमा पहिला चाहिँ टेस्ट गरिँदाखेरि नेगेटिभ देखिएको थियो, अहिले पोजिटिभ देखियो भनेर। अब यसको मतलब त उपकरणमाथि पनि प्रश्न उठ्यो, उपकरणको गुणस्तरीयतामाथि पनि प्रश्न उठ्यो। र यो मस्जिदमा चाहिँ उनीहरू जुन बसेका थिए, धर्म प्रचार पनि भएको थियो, उनीहरूको को कोसँग भेटघाट पनि भएको थियो, ती मानिसहरूको चाहिँ परीक्षण गरिएको छ कि छैन?
अब एकदम राम्रो प्रश्न गर्नुभयो, तर जुन जुन मान्छेहरूसँग उनीहरूको सम्पर्क भएको छ उनीहरू कसैको पनि अहिलेसम्म यो मैले तपाईँले जानकारी दिइराख्दाखेरिसम्म पनि अन्य व्यक्तिहरूको कसैको पनि परीक्षण भएको छैन। त्यहाँ मस्जिदमा चाहिँ स्थानीय बासिन्दाको सूचनाका आधारमा त्यहाँ चाहिँ भारतीय मान्छेहरू लुकेर बसेका छन् भन्ने सूचनाका आधारमा जिल्ला प्रशासन कार्यालय यहाँका स्थानीय जनप्रतिनिधिहरू संयुक्त टोलीले अनुमान गर्दाखेरि त्यहाँ चाहिँ 12 जना चाहिँ भारतीयहरू लुकेर बसेको भन्ने चाहिँ थाहा पाए पछाडि तिनीहरू मात्रै जुन जुन भारतबाट आएका 12 जना र मोरङको भनिएको छ, यद्यपि यसको पुष्टि हुन बाँकी छ, मोरङका 4 जना भनिएको छ, उनीहरू चाहिँ त्यहाँ बसेको पुष्टि भइसके पश्चात उनीहरू 16 जनाको मात्रै टेस्ट भएको हो र बाँकी कसैको पनि टेस्ट अहिलेसम्म भएको अवस्था चाहिँ छैन। प्रकाशजी,
भनेको टेस्ट त सबैभन्दा पहिला त त्यहाँ गर्नुपर्ने हुन्छ र उनीहरूसँग नजिक रहेका मानिसहरूलाई त झनै बढी टेस्ट गर्नुपर्ने हुन्छ। अब यदि जस्तो उनीहरूलाई टेस्ट गरिएन भनेदेखि त यो खतरा झन् रहन्छ कि उनीहरू मार्फत अरूलाई पनि सर्ने खतरा पनि रहन्छ। त्यसैले त्यहाँ स्वास्थ्य कर्मीहरू, जिल्ला स्वास्थ्य कार्यालय अथवा सिडिओ के भन्दैछन्, उनीहरू के तयारीमा छन् उनीहरू?
मैले अघि पनि जानकारी गरेँ प्रकाशजी, हामीसँग पर्याप्त मात्रामा चाहिँ औषधि उपकरणहरू परीक्षण सामग्रीहरू नभएका कारणले गर्दाखेरि हामीसँग त्यो दायरा हामीले बनाउन सकिरहेका छैनौँ। यद्यपि हामीले चाहिँ प्रदेश र केन्द्र सरकारसँग कोरोना भाइरसका 12 जनामा चाहिँ पुष्टि भए पश्चात उदयपुर निकै जोखिममा रहेको भनेर हामीले पत्रचार गरेका छौँ, मौखिक जानकारी गराएका छौँ र हामीले चाहिँ स्वास्थ्य उपकरणहरू चाँडोभन्दा चाँडो उपलब्ध गराइदिन माग गरेर हामीले जानकारी गराएका छौँ, पत्र पठाएका छौँ भन्ने जानकारीहरू चाहिँ उहाँहरूले गराउनु भएको छ। अब प्रदेश र केन्द्रीय सरकारले कहिले सामग्री पठाउने हो र त्यस पछाडि मात्रै बाँकी रहेका त्यो क्षेत्रमा बाँकी रहेकाहरूको परीक्षण हुने छ भन्ने हामी आश्वस्त पार्न चाहन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब ती सामग्रीहरू कहिले आइपुग्छन् र यहाँ कहिले परीक्षण हुनेछ भन्ने कौतूहलताले चाहिँ यहाँका आम जनताहरू चाहिँ पुरै त्रसित भइरहेको अवस्था चाहिँ रहेको छ। यद्यपि जिल्ला प्रशासन कार्यालयले चाहिँ आजको यो हिजो जुन मान्छेहरूमा देखा परेको छ त्यो भए पश्चात चाहिँ उदयपुरमा विशेष गरी उदयपुर सदरमुकाम गाईघाट आसपासमा रहेका सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ लकडाउनलाई चाहिँ कार्यान्वयन गराउनका लागि धेरै मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था छ। लकडाउन निकै कडा गरिएको छ। यद्यपि त्यो क्षेत्रमा रहेका स्थानीयहरू सम्पूर्ण स्थानीयहरूको चाहिँ परीक्षण गराउनुपर्छ। त्यो सँगसँगै बजार क्षेत्र गाईघाट बजार क्षेत्रसँग नजिक भएको कारणले गर्दाखेरि उदयपुरको त्रियुगा नगरपालिकाभरि सबैको परीक्षण गराउनुपर्छ भन्ने आवाज चाहिँ उठिरहेको छ। प्रकाशजी।
गणेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्थ्यो उदयपुरबाट। उदयपुरमा एकैपटक यति धेरै मानिसलाई कोरोना भाइरसको सङ्क्रमण देखा परिसकेपछि एउटा खतराको घन्टी बजेको छ र अहिलेसम्म त्यहाँ स्थानीयले जब सूचना दिए कि मस्जिदमा मानिसहरू लुकेर बसेका छन् र भारतीयहरू उनीहरूको चेक जाँच गरिनु पर्दछ भने त्यसपछि मात्रै बल्ल चेक जाँच गर्यो, जबकि बाहिरबाट आएका मानिसको अनिवार्य रूपमा चेक जाँच गरिनुपर्ने थियो, क्वारेन्टाइनमा राखिनु पर्ने थियो, उनीहरू स्वयं पनि जागरुक हुनुपर्ने थियो। तर अहिलेसम्म त्यस्तो भएको रहेनछ, जसले गर्दा एकै दिन 12 जना मानिस उदयपुरमा कोरोना भाइरसबाट सङ्क्रमित भएको फेला पर्यो। यो फेला पर्दै गर्दाखेरि अनौठो काम के भएको छ भने मस्जिदमा बसेका अन्य मानिसहरू उनीहरूको बजार पसलमा जाँदाखेरि जो मानिसहरूसँग भेटघाट भएका थिए ती मानिसहरू सँगै त्यहाँ नजिकै आर्मीको ब्यारेक पनि रहेको हुनाले सङ्क्रमण त्यता पनि फैलिएको छ कि भनेर आशंका पनि गरिएको छ र त्यहाँ त्रियुगा नगरपालिकाका मानिसहरू पनि त्रसित रहेका छन्। उनीहरूले आफ्नो पनि चेक जाँच गरिनुपर्ने माग गरेका छन्। तर प्रश्न फेरि पनि त्यो उपकरणमा नै उठेको छ, किनभने यसभन्दा अगाडि 14 जनाको चेक जाँच गरिएको थियो। 14 जनाको चेक जाँच गर्दा 14 जनाको नेगेटिभ रिपोर्ट आएको थियो, तर अहिले चेक जाँच गर्दा 12 जना मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएको रिपोर्ट आएको छ। त्यसैले उपकरणमाथि पनि प्रश्न उठेको छ। उदयपुर अलिकति त्रसित देखिएको छ। त्यसलाई सङ्घीय सरकार, प्रदेश सरकारले छिटो एउटा निर्कौलमा पुर्याउनु पर्नेछ, उपकरणहरू पठाउनु पर्नेछ, स्वास्थ्य कर्मीहरूलाई पनि परिचालन छिटै गरिनुपर्नेछ। यसपछि हामी एकछिन चितवनतर्फ लाग्नेछौँ। चितवनमा हाम्रा साथी हुनुहुन्छ कृष्ण आचार्य र त्यहाँ पनि दुईजना कोरोना भाइरसबाट सङ्क्रमित भएको पुष्टि भइसकेपछि त्यहाँको स्थितिको बारेमा हामी कुराकानी गर्नेछौँ। कृष्णजी,
हजुर प्रकाशजी,
अब जस्तो हामीले हिजो पनि कुराकानी गरेका थियौँ, हिजोको कुराकानीको सन्दर्भ र अलिकति बेग्लै प्रकारको थियो, तर जब साँझमा त्यहाँ कोरोना भाइरसबाट दुईजना मानिस सङ्क्रमित भएको कुरा पुष्टि भयो, त्यसपछिको अवस्था र वातावरण चाहिँ कस्तो छ?
पक्कै पनि प्रकाशजी, हामीले हिजो कुरा गर्दै गर्दाखेरि बुधबार ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्दाखेरि जुन शङ्कास्पद देखिएका बिरामी थिए उनीहरूलाई तत्काल बुधबार नै भरतपुर अस्पतालमा ल्याइएको थियो र उनीहरूको कोभिड-19 परीक्षण चाहिँ जो भरतपुरमा रहेको प्रयोगशालामा टेस्ट गरिएको थियो, त्यहाँ चाहिँ पोजिटिभ आइसकेपछि त्यसलाई थप पुष्टि गर्नका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको हो र त्यहाँबाट पुनः परीक्षण गर्दाखेरि पनि त्यहाँबाट पनि पोजिटिभ देखिएपछि आधिकारिक रूपमा दुईजनामा कोरोनाको पुष्टि भएको छ र त्यो कोरोना पुष्टि भइसकेपछि अहिले चितवनको अवस्था भन्नुपर्दाखेरि जुन क्षेत्र चितवनको पूर्वी चितवनको राप्ती नगरपालिका को वडा नम्बर 8, जुन वडाका दुईजना सङ्क्रमित 63 वर्षीय एकजना महिला र 27 वर्षका पुरुष जो आमा छोरा हुनुहुन्छ, उहाँहरू चाहिँ गत चैत 3 गते कतार एयरवेज मार्फत नेपाल आउनु भएको थियो र उहाँहरू 2 दिन काठमाडौँ बसेर चितवन आएको बताइएको छ र त्यसपछि उहाँहरू बिचमा को कसको सम्पर्कमा रहनुभयो रहनु भएन त्यसको लागि चाहिँ अब अन्य सम्पर्कमा रहेका व्यक्तिहरूको पनि खोजी सुरु गरिएको अवस्था छ। अहिले भरतपुर अस्पतालको आइसोलेसनको क्याबिनमा चाहिँ सङ्क्रमितहरूलाई राखिएको छ। उनीहरूको अवस्था फेरि सामान्य छ, सामान्य मान्छेको जस्तो छ, उनीहरू सामान्य अवस्थामा छन्। उनीहरूको
कृष्णजी जस्तो तपाईँ जुन भन्दै हुनुहुन्छ नि उनीहरूको अवस्था सामान्य छ भनेर, जस्तो हिजो अस्ति उनीहरूको अवस्था हेर्दाखेरि चाहिँ रोगको कुनै लक्षण देखिएको थियो कि थिएन
चिकित्सकले बताए अनुसार चाहिँ उनीहरूमा त्यस्तो किसिमको खासै लक्षण देखिएको थिएन भन्ने कुरा गरिरहेको अवस्था छ कि उनीहरूलाई त्यो ऱ्यापिड टेस्ट जुन सरकारले नै विदेशबाट आएकाहरू, पछिल्लो समय विदेशबाट आएकाहरूलाई चाहिँ टेस्ट गर्ने भनेर ऱ्यापिड टेस्ट गर्ने क्रममा राप्ती नगरपालिकामा गरिएको टेस्टका क्रममा उनीहरूलाई चाहिँ त्यो कोरोनाको पोजिटिभ देखिएको हो र त्यही आधारमा नै लिएको। यद्यपि उनीहरूमा त्यो किसिमको लक्षण चाहिँ देखिएको अवस्था छैन। प्रकाशजी,
भने अहिले पनि अवस्था चाहिँ यी दुईजनाकै अवस्था चाहिँ सामान्य नै देखिन्छ।
पक्कै पनि दुईजनाको अवस्था सामान्य छ र उनीहरू
र रोचक कुरा नि कृष्णजी, जस्तो रोचक कुरा चाहिँ के भने जस्तो कतार एयरवेजबाटै आएको यी दुईजनै भएको हुनाले उनीहरूमा सङ्क्रमण देखियो र कतार एयरवेजबाटै आएका मानिसहरूमा अन्य मानिसहरू काठमाडौँमा र अन्य क्षेत्रमा देखिएका मानिसहरूमा पनि यही एयरवेजबाट यही विमानबाट आएका मानिसमा नै कोरोना भाइरसको सङ्क्रमण देखिएको हुनाले अब त्यहाँ के भन्न सकिन्छ? चिकित्सकहरूको भनाइ के छ कि कुन स्तरको र सङ्क्रमण कति गहिरो प्रकारको छ, के भन्छन् चिकित्सकहरू?
त्यस्तो अब चिकित्सकले नै यो नै भन्ने अवस्था त छैन। यद्यपि उनीहरूले चाहिँ अब खतराको अवस्थामा अथवा बिरामी अलिकति जटिल अवस्थामा छैनन्, नर्मल अवस्थामा छन्, हामीले त्यही अनुसारको चाहिँ हामीले अब उपचार अथवा आवश्यक उपचारहरू गरिरहेका छौँ भनेर भनिरहेको अवस्था हो। यद्यपि प्रकाशजी, अब जुन कतार एयरवेज त्यसपछि काठमाडौँको बसाई र त्यसपछि उनीहरू जुन सवारी साधन मार्फत यात्रा गरे र गाउँमा आइसकेपछि पनि यो अवधिमा जो जो सँग सम्पर्कमा रहे, जुन जुन सम्म चाहिँ उनीहरूको चाहिँ टच भयो र उनीहरूले त्यो रहेको त्यो ट्रेसिङ गर्न सुरु आजदेखि गरे पनि यद्यपि त्यो निकै जटिल रहेको भनेर चाहिँ भनिएको छ। र अर्को कुरा पनि जानकारी गराउँ, जुन वडा नम्बर 8 जो क्षेत्रलाई चाहिँ त्यहाँको स्थानीय प्रशासनले, स्थानीय नगरपालिकाले चाहिँ राप्ती नगरपालिकाले सिल गरेको अवस्था छ र त्यहाँका धेरै अधिकांशलाई क्वारेन्टाइनमा राख्ने तयारी गरिएको भनेर पनि जानकारी प्राप्त भएको छ। र केही बेर अगाडि नै मैले बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामासँग कुरा गरेको थिएँ, त्यसै क्षेत्रका माननीय हुनुहुन्छ। उहाँले चाहिँ प्रदेश सरकारले त्यस क्षेत्रलाई विशेष निगरानी गर्दै आवश्यक मेडिकल सामग्री, आवश्यक उपकरणहरू पठाउने तयारी गरेको छ र आज नै हामीले त्यो किसिमको मेडिकल सामग्रीहरू चाहिँ हामी त्यहाँ पठाउँछौँ भनेर उहाँले जानकारी दिएको अवस्था छ। प्रकाश।
अनि जस्तो अब यो एउटा मेडिकल सामग्रीको कुरा भयो र अलिकति सचेतनाको कुरा भयो। अब जस्तो अलि छ नि कृष्णजी, जस्तो अब चैतको पहिलो हप्ता भनौँ न या 3 या 4 गते काठमाडौँ आएको मान्छेलाई आज बल्ल तपाईँको कोरोनाको सङ्क्रमण देखिँदैछ भनेदेखि जस्तो उहाँहरू चितवनमा आइसकेपछि पनि त जस्तो उहाँहरू आइसोलेसनमा त बस्नु भएको थिएन, क्वारेन्टाइनमा पनि थिएन उहाँहरू, त्यसपछि पनि जस्तो काठमाडौँ आउनुभयो, 2 दिन बस्नुभयो, चितवन गएर पनि त उहाँहरूले आफन्तहरूसँग भेटघाट गर्नुभयो होला, त्यो भेटघाटको क्रमहरू निरन्तर थियो होला। त ती मानिसहरूलाई चेक जाँच गर्ने, परीक्षण गर्ने चाहिँ काम भएको छ कि छैन?
पक्कै पनि जुन ऱ्यापिड टेस्टका क्रममा जो विदेशबाट आएका मान्छेहरूको मात्र परीक्षण गरिएको अवस्था छ, त्यो बाहेक अन्यको अहिलेसम्म परीक्षण गरिएको छैन र आजदेखि नै स्थानीय प्रशासनले त्यो किसिमको तयारी गरेको छ। यद्यपि जो परीक्षणका लागि किटको पनि अभाव भएका कारण किटको पनि माग गरिएको भनेर जिल्ला जनस्वास्थ्य कार्यालयले जानकारी दिएको अवस्था छ। आजै मन्त्रालयले किट पठाउने पनि तयारी गरेको छ र अन्य जुन त्यो क्षेत्रमा जो जो मानिसहरू सङ्क्रमितहरूको सम्पर्कमा रहे उनीहरूको पनि परीक्षण गर्ने भनेर आज नै त्यो किसिमको तयारी गरिएको छ र अहिले जिल्लाबाट स्वास्थ्य कर्मीहरूको टोली पनि त्यसतर्फ गइसकेको अवस्था छ र स्थानीय स्तरमा पनि त्यो किसिमको सजगता अपनाइएको छ। प्रशासनबाट सुरक्षा व्यवस्था पनि अलिकति कडा पारिएको छ र सबैलाई क्वारेन्टाइनमा राखेर कसरी हुन्छ यो थप यसबाट थप सङ्क्रमण नहोस् र थप किसिमको जोखिम नहोस् भनेर त्यो किसिमको आवश्यक तयारी पनि गरिरहेको अवस्था छ।
कृष्णजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी कृष्ण आचार्य हुनुहुन्थ्यो चितवनबाट। चितवनमा दुईजना मानिसलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेपछि त्यहाँ सतर्कता पर्याप्त मात्रामा अपनाइएको छ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ चैतको 4 गते कतार एयरवेजबाट दुईजना व्यक्ति आउनुभएको थियो, आमा र छोरा। उहाँहरूलाई नै कोरोना भाइरसको सङ्क्रमण अहिले आएर देखिएको छ निकै लामो समयपछि। त्यसैले हामीले ध्यान दिनुपर्दछ कि नेपालमा जति पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको छ त्यो कतार एयरवेज मार्फत आउँदाखेरि नै देखिएको छ, एउटा अर्को दुबई मार्फत आउँदाखेरि देखिएको छ। त्यसैले त्यो विमानबाट आएका हरेक मानिसले आफूलाई परीक्षण गराउनु उपयुक्त हुन्छ र ती मानिसहरू जो मानिस घरमा बसिरहेका छन् उनीहरूको परिवारमा, समाजमा जुन भेटघाट सम्पर्क भइरहेको छ उनीहरूलाई पनि यो सङ्क्रमण भएको हुन सक्दछ। त्यस कारणले पनि हामीले सतर्कता अपनाउनु पर्नेछ र ती मानिस स्वयं आफै जागरुक भएर ती मानिस स्वयंले पनि आफूलाई परीक्षण गराउनु उपयुक्त हुन्छ। कतार एयरवेजबाट आएका मानिसलाई असाध्यै धेरै सङ्क्रमण देखिएको खबरले अलिकति त्यो एयरलाइन्स मार्फत आउने मानिसहरूले आफूलाई सचेत पनि गराउनु पर्ने, परीक्षण पनि गराउनु पर्ने आवश्यकता देखिएको छ। एकछिन हामी सुदूरपश्चिमतर्फ लाग्नेछौँ। सुदूरपश्चिमको सामाजिक विकास मन्त्री हुनुहुन्छ कृष्णराज सुवेदी, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
अब मन्त्रीजी, अब सङ्घबाट 33जना डाक्टर सहितको टोली त्यहाँ पठाइएको छ र ती चिकित्सकहरू उपकरणहरूको प्रयोग कहाँ गरिनेछ?
उहाँहरूलाई हामीले सुदूरपश्चिमका 5वटा अस्पतालमा पठाउँदैछौँ। अछाममा 6 जना, डडेलधुरा अस्पतालमा 4 जना, बैतडी अस्पतालमा 3 जना र महाकाली अस्पतालमा 5 जना र सेती प्रादेशिक अस्पतालमा 15 जना गरी जम्मा 33 जना आउनु भएको छ। उहाँलाई हामीले यसरी आजै खटाइसकेका छौँ। सबैलाई अहिले अछाम, डडेलधुरा र बैतडी जाने डाक्टर साहबहरूलाई पठाइ पनि सकेका छौँ।
मन्त्रीज्यू, जस्तो अब यो डाक्टर साहबहरूलाई तपाईँहरूले जिल्ला वाइज खटाउनु भएको रहेछ, अनि डाक्टर साहबहरू मात्रै आउनुभएको छ कि अन्य औषधिहरू उपकरणहरू पनि सँगै आएको छ?
अब हिजो अलिअलि सामान्य सामग्रीहरू पनि आएको छ, पहिला पनि आइसकेका थियो र हिजो 1000 जति किटहरू आएको छ। बाँकी केही सामग्रीहरू पिपी, मास्क, सेनिटाइजर लगायतका केही सामग्रीहरू पनि आएको छ र फेरि केही अस्ति पनि आइसकेका थियो र केही आउने क्रममा पनि छ। अहिले हामीले चाहिने सामान्य आवश्यक आधारभूत आवश्यकताहरू अहिले हामीले न्यूनतम रूपमा भए पनि प्रत्येक अस्पतालमा छन्, त्यसैले उहाँहरूलाई हामीले अहिले पठाइरहेका छौँ।
मन्त्रीज्यू, जस्तो अब यो ऱ्यापिड टेस्टको सन्दर्भमा चाहिँ धेरै प्रश्नहरू उठे, जस्तो उदयपुरमा पनि प्रश्न उठ्यो। उदयपुरमा 14 जनाको टेस्ट गर्दाखेरि ठिक छ, केही पनि समस्या छैन भनिएको थियो। हिजो 12 जनालाई सङ्क्रमण देखियो, तिनै मानिसलाई। त्यहाँ सुदूरपश्चिममा तपाईँहरूकोमा चाहिँ के छ, ऱ्यापिड टेस्टले कतिको राम्रो काम गरेको छ?
अहिलेसम्म हामीले आरडिटी किट मार्फत ऱ्यापिड टेस्टबाट 4800 जनाको टेस्ट गरेका छौँ, सबै नेगेटिभ देखिया छ र 2567 जनाको हामीले आरटिपिसिआर विधिबाट चेक गरेका छौँ। त्यसमा 139 जनाको रिपोर्ट आउन बाँकी छ। 2423 जना नेगेटिभ र 5 जना पोजिटिभ आएका छन्। जहाँसम्म हाम्रो यो पिसिआर विधिबाट जुन थोप सब सङ्कलन गरेर गर्ने हो, त्यसका अहिले हामीसँग केही मात्रामा भिटिएम मात्र भएको, भोलि महामारी फैलियो भने त्यो भिटिएमको उ गरेर थोप सब सङ्कलनबाट गर्नु पर्ला भनेर केही भिटिएम हामीसँग 100-150 मात्रै बाँचेको हुनाले राखेका छौँ र भिटिएम आयो भने हामीले भिटिएमको माग गरेका छौँ। हामीले भिटिएम आयो भने सबैलाई अझ फेरि यो पिसिआर विधिबाट हामी चेक गर्छौँ। अहिलेसम्म आरडिटी किट मार्फत गरेका 4800 जनामा सबैको नेगेटिभै आएको छ।
अनि मन्त्रीज्यू, जस्तो अब यो सुदूरपश्चिम प्रदेशको तपाईँ सामाजिक विकास मन्त्री, धेरैवटा केस चाहिँ एउटा के आइरहेको छ भने जस्तो काठमाडौँबाट, गोर्खाबाट, अन्यत्रबाट पनि कैलाली जान लागेको, कैलाली जान लागेको भन्दै धेरै मानिसहरू चाहिँ सडकमा हिँडेका छन्। अब सवारी साधन नभएको कारणले हिँडेरै पैदल यात्रा यति लामो दूरी तय गर्छु भन्दै त्यत्रो हिम्मतका साथ हिँडेका छन्, लाला बाला बोकेर बच्चा बच्ची श्रीमती भारीसहित। त सुदूरपश्चिम सरकारले आफ्नो नागरिकहरूलाई कुनै एउटा उपाय अपनाएर अलिकति व्यवस्थापन गर्न सक्दैन, मिल्दैन?
अब त्यो त मिल्छ, अब यो त्यही त छ। अब लकडाउनको बेला उहाँहरूलाई ल्याएन भने राज्यले ल्याएन भन्ने, ल्यायो भने लकडाउनको बेला यस्तो गर्यो भन्ने, यो बडा अप्ठ्यारो छ। अब हामीले लकडाउन भनिसकेपछि जो जो ठाउँमा छ त्यहीँ बस्ने, त्यहाँकै सरकारले तिनीहरूको व्यवस्था गर्ने, आखिर सुदूरपश्चिमको हो चाहे पूर्वको हो चाहे 1 नम्बरको चाहे 2 नम्बरको, सबै नेपाली नागरिक हुन्, सबै राज्यले त्यसको व्यवस्था गर्नुपर्ने हो। हामीले सुदूरपश्चिममा भएका जुनसुकै प्रदेशका साथीहरूलाई पनि क्वारेन्टाइनमा राखेर व्यवस्था गरेका छौँ। इन्डियाका साथीहरूलाई हामीले 3 ठाउँमा क्वारेन्टाइनमा राखेर व्यवस्था गरेका छौँ। लकडाउन भनिसकेपछि लकडाउनको पूर्ण पालना हुनु पर्यो। अहिलेसम्म हामीले पूर्वबाट यतापट्टि पठाइदिएका, कर्णालीको पुलमा ल्याइ छोडिदिएका, आउन दिएका मान्छे करिब करिब 300 जनाको हामीले आरडिटी टेस्ट गरेर उहाँहरूलाई यहाँ राखेर उहाँहरूको सुरक्षित घर पठाएका छौँ। अब यसरी सधैँ लकडाउनको पनि उल्लङ्घन हुने, सधैँले आवत जावत भएपछि लकडाउनको पनि कुनै अर्थ रहेन। हामीलाई पनि यता आएका यो 1,45,000 मान्छेको औषधि उपचार गर्ने कि अनि दैनिक दैनिक दिनको 30 जना 40 जना 50 जनालाई छोड्ने मान्छेलाई औषधि उपचार गर्ने कि हामीलाई पनि बडो अप्ठ्यारो भइरहेको छ। त्यसैले मेरो अनुरोध के हो भन्दाखेरि लकडाउन भनेपछि यसको पूर्ण परिपालना हुनु पर्यो। यो नेपालीको देशमा जुनसुकै प्रदेशमा जुनसुकै प्रदेशको बासी बसे पनि उनीहरूलाई खानाको व्यवस्था, बासको व्यवस्था गर्नु पर्यो, त्यो क्वारेन्टाइनमा राखेर औषधि उपचार गर्नु पर्यो। हामीले पनि सुदूरपश्चिममा अनि अरू प्रदेशका साथीहरूलाई त्यसरी राखेका छौँ। आवत जावत बन्द भयो अनि लकडाउनको पूर्ण परिपालना भयो भनेपछि पो यो सङ्क्रमित हुनबाट बच्न सकिन्छ। अब कोही कतैबाट आयो कोही कतैबाट आयो भने चाहिँ यसले महामारीको रूप लिने हुनाले मेरो के छ अनुरोध भन्दाखेरि जो जहाँ छौँ त्यहीँ बसौँ र त्यहीँकै सरकारले त्यसको उचित व्यवस्था गरोस्।
हो, यो तपाईँले भनेको कुरा त मैले बुझेँ, आशय पनि बुझेँ, तर अब काठमाडौँबाट हिँडे, गोर्खाबाट पनि हिँडे, अन्य ठाउँबाट पनि हिँडे, उनीहरूलाई जानै नदिनु पर्दथ्यो, हिँडी नै हाले, हिँडी नै सक्यो, जान दिइयो। अब लकडाउनको पालना त भएन यसको मतलब, तर अब बिचमा बाटोमा अलपत्र परेर बसेका मानिसलाई के गर्ने?
अब त्यो त हामीलाई त्यस्तो कैलालीको कुन ठाउँको कतिजना कुन ठाउँ छ त्यो भन्ने जानकारी हामीलाई छैन आएको। अब त्यस्तै परिस्थिति छ, उहाँहरूलाई अप्ठ्यारो छ भनेपछि सम्बन्धित प्रदेशले आफ्नो व्यवस्था गरेर यहाँ पुर्याइदिनु पर्यो। हामीले यहाँबाट जाने कोही छन् भनेपछि अब माथिबाट अनुमति पायो भने हामी पनि सुरक्षित रूपमा बसमा उहाँहरूलाई सम्बन्धित ठाउँमा पुर्याइदिन्छौँ। त्यो त सम्बन्धित प्रदेशको सरकारले पुर्याइदिनु पर्यो, त्यो काम त गरिदिनु पर्यो। अब हामीले यहाँबाट गरेर 2 नम्बरमा को कहाँको मान्छे छ कसरी जानकारी हुन्छ, हाम्रो प्रदेशमा कुन प्रदेशको मान्छे छ सबै हामीलाई जानकारी छ। यदि उहाँहरू जान चाहनुहुन्छ हामीले व्यवस्था गर्न सकेनौँ भने उहाँलाई पुर्याउने दायित्व पनि हाम्रो हो, हामी पुर्याउँछौँ। तर हामीले उहाँहरूको व्यवस्थित रूपमा यहाँ राखेका छौँ, बसालेका छौँ, उहाँहरूको औषधि उपचार गरेका छौँ, क्वारेन्टाइनमा राखेर खाना बस्नको व्यवस्था गरेका छौँ। त्यसैले सबै प्रदेश सरकारले, सबै स्थानीय तहको सरकारले जो जुन ठाउँमा छ त्यहीँ बसालेर व्यवस्था गरिदिएको खण्डमा यो 15 गतेसम्म राखिदियो भनेपछि पनि अनि यो यस्तो सङ्क्रमित हुनुबाट बचिन्छ भन्ने मेरो अनुरोध हो।
र एउटा सबै प्रदेशको बिचमा चाहिँ एउटा समन्वय हुनुपर्ने एउटा आवश्यकता देखियो यहाँनिर, होइन?
देखियो हजुर, सबै प्रदेशको उसमा समन्वय हुनुपर्ने देखियो।
हजुर,
जो जुन ठाउँमा छन् त्यही प्रदेश सरकारले त्यो स्थानीय तहले व्यवस्था गरिदिनु पर्यो। लकडाउनमा सबैले खाना बस्न पाएपछि उनीहरू किन आउँछन्?
त्यही त, हजुर।
आउँदैनन्।
अहिले मान्छे हिँडेकै किन भन्दाखेरि खान पाएनन्, बस्न पाएनन्, पीडा भयो अनि नै हिँडे, त्यस कारणले उनीहरू जहाँ छन्, हजुर, उनीहरू हो।
त्यसकारण हिँडे। अब यहाँ सुदूरपश्चिमबाट केही पूर्वतिरका ठेकापट्टामा काम गर्ने ठेकादारहरूले पनि लगेका छन् यहाँका मान्छेलाई। ती ठेकादारहरूले पनि उहाँहरूको काममै लगेका हुन्, तिनीहरूले पनि केही दिनसम्म उनीहरूको व्यवस्था गरिदिनु पर्यो, त्यहाँ बसाल्नु पर्यो, खाना दिनु पर्यो, बस्न दिनु पर्यो। मेरो अहिले काम छैन लौ जा भनेर पठाइ पनि दिनु भएन। त्यो भोलि उनीहरूकै पारिश्रमिकबाट पनि काट्ने होला। अहिले जे गर्दा पनि यिनीहरूलाई बचाउनु पर्यो, त्यो मेरो आग्रह हो कि त्यसरी बचाइदियो भने उहाँहरू आउनुहुन्न, उहाँहरू आउनु भएन भनेपछि सङ्क्रमित फैलिँदैन, सबै सुरक्षित हुन्छन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
मन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। हजुर, आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गरेका थियौँ सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीसँग। उहाँले एउटा आग्रह गर्नुभएको छ कि लकडाउन हो, लकडाउन भनेको तपाईँ त्यहीँ नै बस्नुहोस् भनेको, तर लकडाउनको बिचमा पनि काठमाडौँ, गोर्खा, पोखरा कोही कहाँ कोही कहाँ हिँडिरहेको, डोलिरहेको र खास गरी सहरी क्षेत्रमा अब काम पनि भएन, पैसा पनि भएन, कसरी बस्ने कसरी खाने भनेर हिँडेको देखियो। यस्तो बेलामा उहाँले एउटा आग्रह गर्नुभएको छ, जसरी सुदूरपश्चिममा अन्य प्रदेशका मानिसहरूलाई जसरी सम्मानपूर्वक राखिएको छ, खान बस्न व्यवस्था सहितको, त्यस्तै जो जहाँ छ त्यही प्रदेशको सरकारले, त्यही प्रदेशले जो जहाँको नागरिक भए पनि तिनीहरूलाई राम्रोसँग हेरिदिनु पर्यो, कम्तीमा खान बस्न दिनु पर्यो भनेर उहाँले आग्रह गर्नुभएको छ। यो समन्वयको अभाव देखिएको छ र यो समन्वयको अभावले मर्कामा चाहिँ नागरिकहरू परेका छन्, मजदुरहरू परेका छन्, गरिबहरू परेका छन्, तिनलाई यसरी छाड्नुहुन्न र यो हाम्रो प्रदेशको होइन, हाम्रो ओडाको होइन भनेर गैर जिम्मेवारीपन देखाउनुहुन्न भनेर उहाँले आग्रह गर्नुभएको छ। र यो आग्रहपछि एकछिन हामी सिन्धुलीतर्फ लाग्नेछौँ। सिन्धुलीमा हाम्रा सहकर्मी हुनुहुन्छ एम चौलागाई, उहाँसँग कुराकानी गर्नेछौँ। एमजे,
हजुर प्रकाशजी।
जस्तो अब यो सिन्धुली चाहिँ अब बिचको जिल्ला पर्यो, काठमाडौँबाट हिँड्ने मानिसहरू, अन्यत्रबाट आउने मानिसहरू पनि जस्तो पूर्व जानको लागि बिचको नाका पर्यो, त्यहाँ तपाईँहरूको रिपोर्टमा केही छ मानिसहरू चाहिँ अलपत्र परेर बसेको, हिँडेको र उनीहरूको अवस्था के छ, त्यस्तो केही जानकारी छ?
प्रकाशजी, सिन्धुलीमा यो बीपी राजमार्गको निर्माणसँगै पूर्वी जिल्लाहरूमा जाने, तराईका जिल्लाहरूमा जाने एउटा छोटो राजमार्ग भएको कारणले गर्दा नेपाल सरकारले जारी गरेको लकडाउन पश्चात सिन्धुलीको बीपी राजमार्ग हुँदै सयौंको सङ्ख्यामा काठमाडौँमा मजदुरी गरेर बस्ने सर्वसाधारणहरू यो राजमार्ग हुँदै पैदल यात्रा गरिरहेका छन्। सुरुमा पैदल यात्रै उनीहरू काठमाडौँदेखि आफ्नो गन्तव्यमा पुग्दै आएका थिए। केही दिन अगाडिदेखि भने सिन्धुलीको सुनकोशी गाउँपालिका र यो कोलन्जोर गाउँपालिका तथा त्यहाँका स्थानीय प्रहरीहरूबाट चाहिँ यस राजमार्ग हुँदै आउने सम्पूर्ण पैदल यात्रीहरूलाई चाहिँ उद्धारका कामहरू भएको पाइएको छ। यो हिजोसम्म त्यहाँ इलाका प्रहरी कार्यालय खुर्कोटकी प्रहरी निरीक्षक शान्ता वाइबा, सिन्धुलीको यो बागमती प्रदेशबाट प्रदेश 3 को लागि निर्वाचित सांसद लेखनाथ दाहाल राजन, सुनकोशी गाउँपालिका अध्यक्ष विभा बोहरा दाहाल तथा गोलन्जोर गाउँपालिकाका अध्यक्ष पुष्प कार्कीको सहयोग समन्वय र इलाका प्रहरी कार्यालय खुर्कोटको मार्फत चाहिँ उनीहरूको उद्धार गरिएर सयौंको सङ्ख्यामा मान्छेहरूलाई ट्रकमा यो सिन्धुलीमा भएका केही निजी विद्यालयहरूले प्रयोग गर्नेहरू बसहरूको प्रयोग गरेर भने पनि केही दिन अगाडि उनीहरूलाई चाहिँ आफ्नो गन्तव्य स्थलमा पुर्याएको पाइएको छ। प्रकाशजी, अहिलेसम्म
एमजी भनेको त्यस्तो मानिसहरू जो यो बिपी राजमार्ग हुँदै हिँडिरहेका थिए र अब अन्य कैयौँ ठाउँमा जानुपर्ने मानिसहरू हिँडिरहेका थिए, ती मानिसहरू कति जति मानिसहरूलाई उद्धार गरिएको होला?
अहिलेसम्म 200 भन्दा बढी पैदल यात्रीहरू चाहिँ पैदलै हिँडेर हाम्रो यो सिन्धुलीमाडी सदरमुकाम सिन्धुलीमाडीबाट पैदलै हिँडेर आफ्नो गन्तव्यमा पुगेको पाइयो भने त्यसभन्दा पछाडि करिब 200को हाराहारीमा चाहिँ मानिसहरूलाई चाहिँ उद्धार गरिएको भनेर हामीलाई खुर्कोट इलाका प्रहरी कार्यालयले चाहिँ जानकारी दिएको छ। प्रकाशजी,
एमजी, अनि जस्तो अब यो सिन्धुली यो त उद्धारको कुरा भयो, एउटा बडा राम्रो काम गरेको रहेछ सिन्धुलीले, बडा उदाहरणीय काम गरेछ, यतिको मानवीयता देखाएछ। अनि कोरोना भाइरसको सङ्क्रमण चाहिँ अब अन्यत्र पनि देखिन थालेको छ। सिन्धुलीको अवस्था चाहिँ के छ? त्यहाँ टेस्ट कसरी गरिएको छ र उपकरणहरू कति छन्, के छ स्थिति त्यहाँको?
अहिलेसम्म सिन्धुलीमा कोरोना भाइरसको सङ्क्रमण अहिलेसम्म सुरक्षितै देखिएको छ। सिन्धुली जिल्ला सिन्धुलीमा पनि यो प्रदेश सरकारले उपलब्ध गराएका यो उपकरणहरू ऱ्यापिड किट मार्फत चाहिँ सबै स्थानीय तहमा चाहिँ विदेशबाट बाहिर आएका, विदेश भारत तथा तेस्रो मुलुकबाट आएका तथा उनीहरूको संसर्गमा रहेकाहरूको चाहिँ सबै पालिकाहरूले चाहिँ हामीले परीक्षण गरिरहेका छौँ भनेर हामीलाई जानकारी गराएका छन्। अहिलेसम्म मसँग भएको जानकारी अनुसार 9वटै स्थानीय तहमा 168 जनाको ऱ्यापिड किट मार्फत परीक्षण गर्दाखेरि उनीहरू सबैको रिपोर्ट चाहिँ नेगेटिभ आएको भनेर पाइएको छ। यस्तै 7 जनालाई चाहिँ सिन्धुली जिल्लामा आइसोलेसनमा राखेर उपचार गरिएको थियो। उनीहरूको स्वाब परीक्षण गर्दा उनीहरूको रिपोर्ट पनि अहिलेसम्म नेगेटिभ आएको पाइएको छ। यद्यपि छिमेकी जिल्ला उदयपुरमा हिजो 12 जना र रौतहटमा चाहिँ 2 जना भेटिएको कारणले गर्दा जिल्लामा पनि केही सङ्क्रमण हुने हो कि भनेर यहाँका तराईका जिल्लाबाट आउने तरकारी लगायतका खाद्यान्न सामानहरूलाई 9 गतेसम्मलाई प्रतिबन्ध लगाएको अवस्था छ। यसले गर्दा जिल्ला अहिलेसम्म सुरक्षित छ र सावधानी भयो भने जिल्ला अझै सुरक्षित राख्न सकिन्छ भन्ने खालको सरकारवाला पक्षहरूले प्रतिक्रिया दिइरहेका छन्।
एमजी भनेको अब अहिले चाहिँ सिन्धुलीमा अब सङ्क्रमण बढ्न सक्छ कि भनेर तरकारी अन्य खाद्यान्न र वस्तुहरू आउनको लागि अहिले रोक लगाइएको हो।
हजुर, यो 9 गतेसम्मलाई एक हप्ताको लागि जिल्ला प्रशासन कार्यालय सिन्धुलीले तरकारी लगायत खाद्यान्नलाई पनि जिल्लाभित्र भित्रमा नदिने र बिक्री वितरण गर्नका लागि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ।
अनि जस्तो अनि सिन्धुलीमा चाहिँ जस्तो अब त्यो लकडाउनको चाहिँ कतिको पालना गरिएको छ, त्यहाँको स्थिति कस्तो छ? अलिकति ग्रामीण भेग पनि भएको हुनाले अलिकति अहिले फेरि खेतीबालीको पनि समय छ, त त्यहाँ ग्रामीण मानिसहरू के गर्दछन्, सहरी क्षेत्रमा लकडाउनको पालना कतिको गरिएको छ?
प्रकाशजी, यो राजमार्ग आसपास र सदरमुकाम आसपास क्षेत्रमा लकडाउनको पूर्ण रूपमा पालना भएको पाइएको छ। यद्यपि ग्रामीण बस्तीहरू जहाँ अहिले खेतीपातीको समय छ, मकै गोल्ने लगायतका आफ्ना चाहिँ धान यो गहुँ लगायतका केही खाद्यान्न बालीहरू भित्राउने बेला भएको कारणले गर्दा ग्रामीण बस्तीहरूमा चाहिँ आफ्नो कामहरू निरन्तर रूपमा गरिरहेको छ। यद्यपि सरसफाइहरूमा चाहिँ हामीले ध्यान दिएका छौँ र आफ्नो कामलाई पनि जारी राखेका छौँ भनेर चाहिँ गाउँमा काम गर्ने किसानहरूबाट चाहिँ हामीले प्रतिक्रिया पाएका छौँ भने सिन्धुलीमाडी सदरमुकाम आसपास र बिपी राजमार्गमा चाहिँ अत्यावश्यक भन्दा बाहेकका सवारी साधनहरू चलेको देखिँदैन र लकडाउनलाई चाहिँ सिन्धुलीवासीले पूर्ण रूपमा कार्यान्वयन गरेको छ भन्न सकिने अवस्था रहेको छ। बिहान केही खाद्यान्न पनि बिहान 3 घन्टाको लागि मात्र खाद्यान्न लगायतका तरकारी पसलहरू खुलिरहेको अवस्था छ। त्यही समयमा केही फाटाफुट्टा चहलपहल जस्तो देखिए पनि अन्य समय भने सिन्धुलीमा लकडाउनको पूर्ण रूपमा पालना भएको देखिन्छ। प्रकाशजी,
अनि जस्तो एमजी जस्तो अब त्यो यो कोरोना भाइरसको परीक्षण गर्ने त सबै काम चिकित्सकहरूले गर्ने छन्, स्वास्थ्य कर्मीहरूले गर्ने गर्दछन्, उनीहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी उपकरणहरू जसले उनीहरूलाई कोरोना भाइरसबाट जोगाउँछ त्यस्ता उपकरणहरू कति पठाइएको छ, कति सन्तुष्ट छन् चिकित्सकहरू त्यहाँ?
अहिलेसम्म त स्थानीय यो प्रदेश सरकार मार्फत प्राप्त उपकरणहरू यो चिकित्सकहरू र स्वास्थ्य कर्मीलाई चाहिँ केही भएको महसुस भएको छ भने एम्बुलेन्स चालकहरूले चाहिँ हामीले बिरामी ओसार पसार गर्दा कतै जाँदा हिँड्दा अलिकति आवश्यक किसिमको औजारहरू उपकरणहरू हामीलाई केही पनि नभएको, त्यो खालको ड्रेसहरू पनि नभएको भन्ने खालको गुनासोहरू एम्बुलेन्स चालकहरूबाट पाइएको छ। यद्यपि स्वास्थ्यकर्मी चिकित्सकहरूबाट चाहिँ त्यो खालको गुनासो भएको हामीले पाएका छैनौँ। प्रकाशजी।
एमजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी एम चौलागाई हुनुहुन्थ्यो सिन्धुलीबाट। सिन्धुलीमा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन र यो राम्रो सुखद खबर हो। र सिन्धुलीले अर्को एउटा महत्त्वपूर्ण काम पनि के पनि गरेको रहेछ भने बीपी हाइवे हुँदै जो मानिसहरू पैदल यात्रा गरिरहेका थिए यो लकडाउनकै बिचमा पनि जब सहरी क्षेत्रमा बस्न सक्ने अवस्था नरहेर आफ्नै गाउँघरमा जाने अवस्था बनेपछि त त्यस्ता करिब करिब 200 जना मानिसहरू यात्रुहरूलाई सिन्धुलीले आफ्नै बसमा उनीहरूले गन्तव्यसम्म पुर्याइदिएको रहेछ। एउटा सराहनीय काम गरेको रहेछ, मानवीयता प्रदर्शन गरेको छ सिन्धुलीले। र उसले यस्तो खालको काम गरेको अन्य नगरपालिका र अन्य जिल्लाहरूले पनि अलिकति अनुकरण गर्नुपर्ने देखिन्छ। यसको मतलब लकडाउन तोडौँ भन्ने होइन, लकडाउनमा जहाँ छ त्यहीँ बसौँ, सम्बन्धित स्थानीय तहले मानिसहरूलाई निस्किन नदिउँ, हिँड्न नदिउँ र जो अलपत्र परेर बसेका छन् उनीहरूको उद्धार गरौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। र यो सँगै कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै र अन्य जानकारीहरू लिएर फेरि पनि आउने नै छौँ। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।